आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सबैलाई साङ्गीतिक अभिवादन। म दीपक पुन यहाँहरूको माझमा म विशेष गरी आज केही कुराहरू भन्न मन लागिरहेको छ, कृपया यहाँहरूले सुनेर साथ दिनुहोला। साथै कृपया तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन घन्टीलाई पनि थिच्नुहोस्। दर्शकवृन्द, म यहाँहरूको माझमा विशेषतः के भन्न चाहन्छु भने हाम्रो यो जीवन छ नि, यो महत्त्वपूर्ण जीवन हुन्छ। आज हाम्रो यो समाजमा आज यस्तो भइरहेको छ, मलाई दुःख लागिरहेको छ कि मान्छेहरू जीवित हुँदाखेरि उसको कुनै पनि वास्ता हुँदैन, जब ऊ मर्छ नि तब मात्र उसको खोजी हुन्छ, होइन? वास्तवमा यो किन हुन्छ त? अचम्मै लाग्छ मलाई, सायद तपाईँलाई पनि लाग्न सक्छ। नेपालको एउटा नायक भनौँ, केही वर्ष अगाडि है, विशेष गरी उहाँ एउटा नायक हुनुहुन्थ्यो श्रीकृष्ण श्रेष्ठ, होइन? उहाँ जीवित हुँदाभरि कसैले वास्ता गरेन सायद, मलाई जहाँसम्म लाग्छ। जब उहाँ बित्नुभयो धेरै मानिसहरू नै उहाँको फिल्म हेर्न रुचाए। आज किन यस्तो हुन्छ त आज संसारमा मानिसहरू? केही समय अगाडि हेर्नुहोस् त, निशा अधिकारी, जसले मोडलिङ जीवनबाट के के गर्छु भनेर एउटा आशा बोक्नु भएको थियो होला, होइन? उहाँलाई पनि के के गर्छु भन्ने आश थियो होला, तर उहाँलाई बाँच्दाभरि त्यति धेरै वास्ता गरेको देखिएन साथीहरू। आज हामी मानिसहरू कति स्वार्थी र कति घमण्डी र कति अहमतावादी छौँ भन्ने कुरा त्यहाँबाट प्रष्ट हुन्छ कि वास्तवमा मानिसहरू बाँचुन्जेलाई उसको दुःख कष्ट पीडाहरू हेर्ने हो नि त, होइन र? उसलाई चाहिँ सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ, उसलाई पुग अपुग के छ त्यो वास्ता कहिल्यै पनि मानिसहरूले गर्न चाहँदैन, किनभने यो संसार सबै स्वार्थमा जिरहेको छ। त्यसैले म के भन्छु भने मान्छेमा स्वार्थ, घमण्ड, अहमता यो किन यो गर्नु जरुरी नै छैन त, होइन र? एक दिन सबै मरेरै जाने हो। यही माटोबाट हामी माटोमै जन्म्यौँ, माटोमै हुर्क्यौँ, यही माटोमै विलिन हुने हो। तर यो हामी कहिल्यै पनि बुझ्न सक्दैनौँ। प्रिय साथीहरू, म यो भन्दाखेरि तपाईँहरूलाई कतिपयलाई पिर लाग्न सक्छ, हृदय दुख्न सक्छ, तर त्यो नदुखाइदिनुहोस्। म के भन्न चाहन्छु भने मानिसलाई उसलाई जब बाँच्छ नि गाँस बाँस र कपासको आवश्यकता पर्छ, मरिसक्यो भने त केही पनि छैन नि, होइन? आज मानिसहरू जसको पैसा छ, जसको धन छ, जसको मान इज्जत छ, ती मान्छेहरूलाई वाह कति ठुलो मान्छेहरू भन्ने हुन्छ। तर वास्तवमा त्यो धन पैसा दौलतहरू केही पनि होइन, यस सारा संसारमा भएका एउटा भ्रम मात्र हो। त्यसैले कृपया म के भन्छु भने तपाईँहरूलाई राम्रो लाग्छ भने मेरो युट्युब च्यानललाई हेर्नुहोस्, लाग्दैन भने हेर्नुहोस् पनि भन्दिनँ, होइन? तपाईँको इच्छा हो, तपाईँको अधिकारको कुरा हो है। म यही भन्छु। आज धन्यवाद, तपाईँहरूले हेरेर साथ दिनुभयो। र अर्को कुरा के भन्छु भने बाँच्दाखेरि एक अर्काले सबैलाई प्रेम गरौँ, माया गरौँ, स्नेह बाँडौँ, त्यो नै ठुलो कुरा हो। मरेर हामी कहिले पनि केही पनि लान सक्दैनौँ है, यही भन्न चाहन्छु। र तपाईँहरू कतिजना प्रवासमा हुनुहुन्छ, कतिजना स्वदेशमै हुनुहुन्छ, यो विश्वमा नै एकदम समस्या भइरहेको छ। आज मानिसहरू तछाड न मछाड गरिरहेको छन् सत्तामा पुग्नको लागि, कुर्ची बचाउनको लागि। अचम्म लाग्छ यो दुनियाँ, यो सारा संसारलाई देख्दाखेरि किन यो है दुःख लाग्छ बडो यी कुराहरू सुन्दाखेरि, देख्दाखेरि। वास्तवमा यो हुन जरुरी छैन नि त है, तर पनि भइरहेको छ है। अनि अर्को कुरा सुन्नुहोस् त, वास्तवमा यो जीवन कति महत्त्वपूर्ण छ है। हाम्रो यो जीवन एक बारको मात्र हो, हामी जन्मन्छौँ अनि मर्छौँ। तर आज धेरै मानिसहरू है, मानिसहरू आज यो संसारमा धेरै होइन सबै मानिसहरू नै किन रिस, डाहा, लोभ, लालच, ईर्ष्या, घमण्ड, अहमता किन गर्नु है? आखिर मरेर लानु केही पनि छैन नि त। एक अर्का बीच सहयोग गरौँ, न त सानो न ठुलो, न धनी न गरिब, यो संसारमा भएका सबै मानिसहरू है एक मुठी श्वास मात्र हो। तर मानिसहरू यहाँ तछाड न मछाड है। आजभोलि हेर्नुहोस् त, एमसिसीको बारेमा कति धेरै चर्काचर्की भइरहेको छ।
बिचरा कतिजना मानिसहरू है चोट खाएका होलान्, कतिजनालाई दुखेको होला है। आज यो मानिसहरू किन अन्जानमा लडाइँ झगडा गर्छन्, किन यस्ता यावत कुराले मलाई चाहिँ एकदमै दुःख लाग्छ है। त्यही भएर चाहिँ म प्रायः यस्ता कुराहरू चाहिँ यहाँहरूको माझमा राखिरहेको हुँदैन। तपाईँहरू हेर्नुहुन्छ, कुनै कुनै कुराहरू राख्नै पर्ने भयो भने मात्र राख्छु। हेर्नुहोस् त, अस्ति भर्खरै मात्र उता पूर्वमा हेर्नुहोस् त, अस्ति भर्खरै एउटै परिवारको 6 जनालाई है, कस्तो ती मानिसहरूमा एउटा दया नै रहेनछ है। अचम्म लाग्छ यो सबै कुराहरू हेर्दाखेरि। संसारमा जिउने तरिका नै मानिसहरूमा कस्तो अचम्मको छ के, दुःख लाग्छ यी कुराहरूलाई सोच्दाखेरि। तर पनि हामीहरू ती कुरालाई होइन प्रियहरू, हामी सबैजना जो जहाँ छौँ, जस्तो अवस्थामा छौँ, हामी सबैजना मिलेर जिउनुपर्छ। एक बारको जीवन हो, मरेर लानु केही पनि त छैन नि, होइन र? त्यसरी म यही भन्न चाहन्छु। म बोल्ने क्रममा कहिलेकाहीँ एकदमै जान्ने भएर बोलेको छ भन्ने यहाँहरूलाई नहोस्। म त एउटा समाजमा किन यस्तो हुन्छ यी कुराहरूले मलाई मनमा छटपटाइरहेको हुन्छ क्या, मनमा खुल्दुली भइरहेको हुन्छ। त्यही भएर यही कुराहरू बोलेको हो। संसारमा लडाइँ झगडा काट मार हत्या हिंसा किन हुन्छ त है? अचम्म लाग्छ। आखिर यो जीवन त महत्त्वपूर्ण छ नि, अर्कोचोटि फर्केर आउँदैन है। तर पनि यो संसारमा महत्त्वपूर्ण जीवनलाई पनि मानिसहरूले चिन्न सकिरहेको छैन। त्यसैले एकपटक हामी बुझौँ, सोचौँ र खोजौँ किन यस्तो भइरहेको छ त। एकचोटि हामी त्यसलाई गहिरिएर एकचोटि अध्ययन गरौँ त यो जीवन कति महत्त्वपूर्ण छ। आफ्नो बुबा र आमाले खाए नखाए भोको पेटमा है ज्याला मजदुरी तयारी गरेर विदेशको गुलाम गरेर कतिजना सिपाहीहरू आफ्नो आत्मरक्षाको लागि दुश्मनको अगाडि पनि आफ्नो ज्यानलाई जोखिममा राखेर आफ्ना प्यारा छोराछोरीलाई मेरो छोराछोरी बाँचोस्, मेरो छोराछोरी केही गरोस् भनेर हुर्काएको हुन्छ, बढाएको हुन्छ, पढाएको हुन्छ। तर ती छोराछोरीहरू आजभोलि बिग्रिरहेका भेट्छौँ हामीहरू। त्यस्तो नहोस्, सबैजनाले एकचोटि सोचौँ, यो जीवन महत्त्वपूर्ण छ। हामी बाँच्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, मेहनत र परिश्रम गर्नुपर्छ, अनि मात्र सम्भव छ। जब हामी अरूको मात्र देख्छौँ नि, अरूको देखेपछि मानिसमा के आउँछ थाहा छ? लोभ आउँछ है। अनि त्यस्तो लाग्छ कि त्यसको घर जस्तो, त्यसको गाडी जस्तो बन्न पाए हुन्थ्यो भनेर मानिसहरू त्यसको लागि मात्र दौडिरहेको छ। तर म के चाहन्छु भने मानिसलाई एक गाँस खान, एक सरो लाउन र बस्नको लागि उसलाई एउटा सानो झुपडी किन नहोस्, त्यो हुनु जरुरी छ। आज मानिसहरू यस्तो छन् संसारमा, उनीहरूसँग भएका पैसाहरू पनि फालिरहेका हुन्छन् विभिन्न बहाना बनाएर, विभिन्न धर्मको नाममा, विभिन्न कर्मको नाममा आए। तर मैले भन्न खोजेको कसैको धर्मको आक्षेप लाउन खोजिरहेको होइन, तर त्यही कारणले पनि हामी एकदमै गरिब भइरहेका हुन्छौँ। त्यो पैसाको महत्त्व कति छ है, त्यो पैसालाई त्यो फ्यालेपछि त्यो अङ्कमा अर्कोचोटि नोट छापिँदैन। त्यसैले हामी झनै गरिबमाथि गरिब हुन्छौँ। प्रियहरू, सोचौँ त, यो दिमाग गहिरिएर हेरौँ, यो जीवन महत्त्वपूर्ण छ। किन झै झगडा, किन डाहा, किन लोभ लालच, किन ईर्ष्या, किन घमण्ड? तर प्रियहरू, हामी सबै संयमता भएर जिउन, हामी असल भएर हामी सफल हुनु जरुरी छ। हामी खराब भएर जिउनु होइन। आज संसारमा सबै कुराहरू छ है, दुःख छ, सुख पनि छ, खराब छ, असल पनि छ, तर हामी असललाई पछ्याउने हुनुपर्छ। प्रियहरू, म यही भन्न चाहन्छु, यहाँहरू जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, स्वास्थ्यको ख्याल राख्नुहोस् है, यही भन्न चाहन्छु। र अन्त्यमा के भन्न चाहन्छु भने, जिन्दगी यो यात्रा न हो, कति बेला कहाँ जान्छ। जिन्दगी यो यात्रा हो, कति बेला कहाँ जान्छ थाहा छैन यो जीवन, ओ थाहा छैन यो जीवन, खोइ कसले कता लान्छ, खोइ कसले कता लान्छ। ओके दर्शक महानुभावहरू, संसारमा भइरहेको गतिविधिहरूलाई हामी हेरेर जिउने होइन, तर आफू कसरी जिउने त्यो सोच्नुपर्छ। संसारमा देखासिकी गरेर होइन प्रियहरू, आज हामीहरू एक अर्का बिचमा मेलमिलाप भएर जिउन जरुरी छ। धैर्यता, नम्रता, लगनशीलता र सहनशीलता भएर जिउनु पर्नेछ। त्यसैले यहाँहरू सबैजनाले अहिलेसम्म धैर्य भएर म बोलेको आवाजलाई र मलाई देख्नुभयो र हेर्नुभयो। हुनसक्छ म बोल्ने क्रममा केही गल्ती त्रुटिहरू हुनसक्छ, भाषा अशुद्ध हुनसक्छ, यहाँहरूले सुधारेर सुनिदिनुहुनेछ भन्ने आशा राख्दै तपाईँलाई मन परेको छ भने यो भिडियोलाई सेयर गर्नुहोस् र हजारौँ साथीहरू माझ पुर्याउनुहोस् भन्दै यहाँहरूको माझमा फेरि आउने प्रतिज्ञा गर्दै यो श्रृङ्खलाबाट म दीपक छुट्टिन चाहन्छु। हस्, धन्यवाद। यी हाम्रो च्यानलहरूलाई हेर्दै गर्नुहोला। नमस्कार।